Going to hiking at Champadevi. म चाहिँ साथीहरूलाई पर्खिरहेको छु है। आजको हाइकिङ कस्तो हुनेछ तपाईँहरूलाई यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छु। यो चाहिँ कोटेश्वरको मेन हाइवे हो, चाइना नेपालको सहयोगमा बनेको। दामी छ जे होस्। गुड मर्निङ, के छ हजुरहरूलाई होइन? आज चाहिँ चाइनामा कता हिँड्नु भएको तपाईँहरू?
हाइकिङ भन्छ नि पत्थर पुग्ने हो।
हाइकिङ हो? ओहो है।
ल
त्यस पछाडि हामी चाहिँ गाडी चढ्यौँ तौदह जाने, सबैजना भेट भएर है। गाडी चाहिँ यति प्याक हो कि लाइफमा हामी चाहिँ यति धेरै गाडीमा चढेको थिएनौँ, जसोतसो गाडी चढेर। त्यस पछाडि चाहिँ हामी बल्खुबाट तौदहमा चाहिँ झरेर, बसबाट झरेर तपाईँको चम्पादेवी जाने बाटो हिँड्यौँ है। उहाँ माथि त्यो देखेको डाँडा चाहिँ हामी जाने ठाउँ हो। हामी चाहिँ यहाँबाट हिँडिरहेको छौँ। यो चाहिँ तौदह भन्छ।
यस्तो उकालो छ होइन गाइज, ओ my God. Hello, हिँड्नु सकिन्छ? टाउकोले त टेकेको छैन नि भुइँतिर। ओ my God, यस्तो उकालो रहेछ होइन। हैट, म चाहिँ यहाँ छु, बुढो मान्छे, लौरो टेक्दै हिँडिरहेको छु होइन। आया गाह्रो छ नि मलाई, यस्तो उकालो छ। कहाँ हो कहाँ डाँडा त कहिले हो है। काठमाडौँ भ्याली हो, हामी चाहिँ अलिक माथि छौँ हामी। ए छिटो आइज। खोइ ए लाली गुराँस टिप न यार, ऊ यहाँ छ ऊ। यहाँ चाहिँ लाली गुराँस रहेछ है। ओ अहिले हो पाउने हो, अहिले हो नि। अनि हामी चाहिँ जाने होइन गाइस, यो डाँडादेखि यो पनि होइन, यो डाँडा पनि होइन। ओहे ल हे ओहे ओहे ओहो, आज हामी जाने चाहिँ यो डाँडा हो, तर यहाँ मिसहरू चाहिँ नाच्दै हुनुहुन्छ। ल ल, अब चाहिँ यसको पावर बढे जस्तो छ। त्यो डाँडा हो, त्यो डाँडा कहाँ हो कहाँ, त्यहाँ त हामी त पुग्ने कहिले हो कहिले। आधी बाटो पनि पुगेको छैन कि, आधी बाटो अलिकति चार भागको एक भागको आधी भाग पुग्यौँ हामी होइन।
र तौदहबाट अलिकति माथि आधी घन्टा हिँडेपछि चाहिँ एउटा राम्रो स्कुल आउँदो रहेछ होइन, महर्षि खोइ के भन्ने स्कुल। जे होस् धेरै नै राम्रो रहेछ। चारैतिर डाँडा काँडा हरियाली र बिचमा स्कुल रहेको रहेछ। यहाँनिर चाहिँ राम्रो पढाइ भयो भने अनि राम्रो टिचरहरू भयो भने चाहिँ धेरै राम्रो राम्रो स्टुडेन्टहरूको स्थापना हुने रहेछ यहाँबाट। जे होस् देशलाई केही गर्छु केही सोध्छु भन्ने मान्छेहरू चाहिँ यहाँबाट चाहिँ उत्पादन हुन सक्छ। वातावरण पनि धेरै राम्रो र शान्त पिस ठाउँमा रहेको रहेछ यो स्कुल। र यसको यो अब स्कुलको यो गाउँलाई चाहिँ बसन्त गाउँ भन्दो रहेछ है गाइज। र हजुरहरू पनि आउँदाखेरि चाहिँ यो बाटो हुँदै आएको हामी हेरौँ कस्तो छ अगाडि, हजुरहरूलाई भन्नेछु बाटोको अवस्थाहरू।
ओइ ए पुन्टे पुन्टे हो, कति राम्रो रहेछ पुन्टे। हात दिएको हो, गुड। They हात दे, हात they, they they they. यो है यो पुरानो घर होइन गाइस, अनि ऊ त्यो चाहिँ नयाँ घर। कुन मन पर्यो हजुरहरूलाई भन्नु होला कमेन्टमा, नयाँ घर पुरानो घर। त्यो उकालो जाने अनि हामी चाहिँ।
र हामी चाहिँ बसन्त गाउँ भनेदेखि माथि डाँडाको मुनि खोजमा पुगेपछि हामी चाहिँ बाटो बिर्स्यौँ है, तिनवटा बाटो रहेछ। र यहाँ सानो सानो भाइहरूलाई सोध्यौँ र त्यस पछाडि हामी चाहिँ यो तेर्सो बाटो लाग्यौँ है। बसन्त गाउँको माथि खोजबाट चाहिँ तेर्सो बाटो लाग्यौँ। अब यताबाट देखाइदिएको छ कता छ हेरौँ। त्यहाँबाट चाहिँ हामी टक्क लालीगुराँस फुल टिपेर उकालोतर्फ लाग्यौँ। लालीगुराँस यति धेरै फुलेको रहेछ कि बाटो बाटोमा कुरै छोडिदिनुहोस्। यही सौन्दर्यको साथ हामी चाहिँ उकालो न उकालो, नाक ठोकिने उकालो बाटो लाग्यौँ। अब बाटो यस्तो छ है, यो बसन्त भन्ने गाउँतिरबाटको बाटो चाहिँ यस्तो रहेछ। अब चाहिँ अगाडि कस्तो छ हेरौँ।
ए टी टाइम होइन, अब चाहिँ हाम्रो बिस्कुट नखाने म चाहिँ।
गीत बजाउनु त, अब पो गीत बजाउनु त।
अब गीत बजाऊ, खाजा खाऊ, चिया खाऊ, त्यस पछाडि यो ठाडो नाक ठोकिने उकालो हिँड गाइजहरू है।
जाने भए जाऊ।
झरिसकेको छ फुल चाहिँ।
ए माया देश ताउ।
झरेन त्यो पानी ल्याउनु, पानी खाउँ भने पहिला निकाल्नु।
ओ my God, कति मिठो हौ। ल्याउ त मलाई पनि देखाउ न।
खाँदै हिँड्ने कि
चिया खाँदै हिँड्छ होला, केही काम पाएको छैन।
यो त भिजेरै।
पानी खानु हुँदैन चिया खाने
कुन
ल्याएर के हो चियामा?
बेला।
चाहिँ लाउ कुन पसिना नदेखेको यहाँ भिजेको।
मलाई
Oh my God, क्या आनन्द आयो पानी खानु।
ए हेर त म भिजेर।
सबै भिजेको छ हौ।
म चाहिँ भिजेको छैन यार।
लास्टै मिठो चिया है। बसेरै खानुपर्ने रहेछ अब गाइज होइन।
मसँग छ बिस्कुट।
हाम्रो निरिसा अब
This is the way to hiking, see.
मिसले ल्याउनु भएको चिया त
यो निकाल्नु।
Oh, see.
त्यो के अरे, त्यो इन्डियाको के छ नि चिया भने त्यो चिया।
ए कोकोनट बिस्कुट।
गाइज हामी चाहिँ लगभग आधी पनि आइपुगेको छैन। लालीगुराँसको रमणीय दृश्यहरू हेर्दै यो उकालो बाटो सिँढीहरू चढ्दै हामी चाहिँ चम्पादेवीको 4 भागको एक भाग हिँडिसक्यौँ है। यस्तो उकालो हिँड्नुपर्छ। म चाहिँ तलबाट बनाउँदा यस्तो देखिन्छ उकालोमा, एकदम रमाइलो छ। आउनु होला हजुरहरू पनि। एउटा विदेशी यहाँनिर लत्रिसक्यो। लाग्ला
ल्याऊ ल्याऊ।
छिटो आउन, सामान झारेर के गरेको छ? यो उकालो डेन्जरस है गाइस, यो बाटो डेन्जर होइन। किन फ्यालेको?
अरू जेसुकै पछाड मेरो आइफोन नपछाड त के।
तर हिँडेको त्यो निरिसा उठेर उठेर त्यत्तिकै सजिलो हुन्छ हाइकिङ। तिमीहरूलाई सगरमाथा चढ्नु कस्तो हुन्छ? यो त इजी हो एकदम। ल हेर, चार खुट्टा टेक्दै हिँडेछ मान्छेहरू भो। चाहिँ यहाँसम्म आइपुग्यौँ है। यहाँबाट चाहिँ ठ्याक्कै बाटो सकियो, तर यहाँनिर एरो रहेछ, एरोको छेउमा मान्छेले छलिएको छ, यता रहेछ बाटो चाहिँ फाइनली सकिसकेको थियो, पन्साउँदै हिँड्दैछ। खोइ एरोले चाहिँ यहाँबाट यता जा भनिरहेछ होइन। एउटा हेरौँ फाइनली हामी चाहिँ अब बाटो हराएको अवस्था, तै पनि हिँडौँ कहाँसम्म पुगिन्छ।
ओए रिङ्गट लागेको छ रुक।
फर्स्ट हो, फर्स्ट टाइम, त्यही भएर गाह्रो भइरहेछ हामीलाई चाहिँ होइन। हजुरहरू चाहिँ राम्ररी सोधेर बुझेर एकजना चिनेको मान्छेसँग आउनु होला। चम्पादेवी आउँदा चाहिँ धेरै नै टाढो रहेछ, 3-4 घन्टा हिँडिसक्यौँ र पनि हामी पुगेको छैन। बाटो चाहिँ एकदम बिचबिचमा हराउँछ है, अनि यो पत्करहरूले गर्दा त झन् बाटो नै नदेखिने। हामी चाहिँ झन्डै यस्तो बाटो हिँड्नु उकालो कहाँ हो कहाँ, तर बुझेर मजाले आउनु होला भन्छु म चाहिँ होइन, किनकि धेरै दुःख पाइन्छ।
यो फुल लिएर जाँदै, फुल लिएर मलाई गाह्रो बनाइदिन्छ।
गाइज हामी चाहिँ अब काँक्रा खाँदैछौँ है। बाटो हराएको अवस्था, मान्छेको हालत यस्तो भइसक्यो।
अनि रितालाई पनि देखाइदेऊ। गादा
रिता इज बेहोस। यता हेर त कस्तो छ अवस्था, बाटो छ यस्तो जङ्गली जङ्गल। अब यहाँबाट कता जाँदै जाने हामी त यस्तो ठाउँमा आइपुग्यो। गाइजहरू हामी पुगिन्छ त चम्पादेवी। तर चम्पादेवीको के अरे मन्दिर देउताले हामीलाई चाहिँ रक्षा गर्नुहुन्छ कि भन्ने हामीलाई लागिरहेछ। बाटै हरायो क्या।
सब
मेरो भ्लग हेरेर आउनेहरू चाहिँ एकदम दुःख पाउँछ, नआउनु होला, यो बाटो होइन रहेछ।
ए स्पेसली कसले भ्लग हेरेको अरे?
एकदम
लक्ष्मी र निरिसा।
चिन्ने मान्छेलाई लिएर आउँदा राम्रो। एउटा भ्लग हेरेर आएको, त्यो भ्लग चाहिँ एकदम बिचमा काटेको थियो क्या, हाम्रो फुल्ली
हामीले हेर्दा त सम्भव थियो है लक्ष्मी।
हामी चाहिँ बरु अलिकति घुम्थ्यो भने त्यही मेन रोडै राम्रो।
बनाएर राखौँ। यो बाटो चाहिँ नआउनु होला है गाइस।
है बरु रोड बाटै बाटो जानुपर्ने रहेछ कि, नर्मल बाटो त बरु छिटो पुगिन्थ्यो नि त।
म चाहिँ यता खाइरहेको छु काँक्रा।
लामै बाटो पनि यसरी यसो ढिलो हुन्छ नि यो उकालो, थाहा छ, छोटो भन्दा पनि। हामी हिँड्न सक्दैनौँ, बरु त्यो बाटो त हिँड्न सक्छौँ नि, नर्मल बाटो क्या।
हालत हेर हालत, खुट्टाको हालत यस्तो छ जुत्ताको।
गाडी हिँड्ने बाटो हिँड्नुपर्ने छ।
खानु किन बन्द गर्यो?
ओइ यहाँ आऊ न, भ्लग मात्रै बनाउँछ।
खा खा, अहिले पानी चाहिन्छ तिमीलाई। दादी लाउनु यार।
उयो
अलिकति पानी खाउँ न।
अब हामी त बाँसै बाँस जङ्गलमा आइपुग्यौँ, कता हो कता
नहीं, भाई, नहीं, नहीं भाई, हो जाओ भाई।
पनि भन्छ मैले सुनेको छैन।
हो क्या, सुन न मजाले।
हाम्रो डेका हरायो।
ल गाइज आऊ, देख्न मजाउने अब छोडिदिउँ, ध्यान लिएर हिँड, ध्यान यतातिर दिएर। यस्तो बाटो छ होइन गाइज, अनि सकिन्छ त कहिले सक्छ त हामीलाई। ट्रेकिङ र हाइकिङ भनेको त यो हो नि त, यसरी चाहिँ हिँडेर आउनु होला।
यो माने बनाउनु पर्ने के
त्यस सजिलो बाटो त जो पनि हिँड्छ नि।
सक्छ त कसैले?
यस हाइकिङ गर्नु नै छ भने यस्तो बाटो, यो बाटो आउनु होला तपाईँहरू होइन।
सक्दैन नि।
यस्तो बाटो झोरको बाटो र बाटो पनि देखिँदैन क्या, यस्तो छ।
रियल हाइक आउनु छ भने ऋषि दाइ, रियल हाइक आउनु छ भने मेरो भ्लग हेरेर आऊ, नर्मल हाइक गर्नु छ भने अरूको भ्लग हेरेर जाऊ।
रियल हाइकिङ आउनु छ भने चम्पादेवी यताबाट आउनु होला।
तर हाम्रो हाइक के अरे हाम्रो यो भ्लगमा चाहिँ रियालिटी छ है।
रियालिटी छ,
It's reality check babe.
मान्छेहरूले चाहिँ राम्रो राम्रो बाटो हाल्छ, तर यस्तो अप्ठ्यारो बाटो पार गरेर आउनुपर्छ राम्रो बाटो पुग्नको लागि है गाइज।
आउनु पर्नुपर्छ हाइकिङको लागि चाहिँ।
थाहा नभएपछि होला मुला सागहरू।
थाहा नभएपछि होइन, थाहा भएर पनि आउने हो नि त यो बाटो। यस्तो छ नि त,
मान्छेहरूले प्रायः भ्लगमा हाल्दैन नि त नराम्रो बाटो,
यस्तो बाटो। ए देखिसकेँ यहाँबाट अलिअलि।
तर हामीले हालिरहेको छौँ है गाइज।
फाइनली यस्तो बाटो, फाइनली हामी चम्पादेवी मन्दिर आइपुग्यौँ।
गोरु छ
ओए पर्खी, यहाँ बनाउँदैछु अब बिस्तारै हिँड्न टक्क पाराले। फाइनली लड्दै पड्दै सिउ हान्न त सिउ। ए मेस्सीको सिग्नेचर हान्नु, सेलिब्रेसन यता सिआरको भइगयो नि।
होइन यस्तो यस्तो
यस्तो गर्न कृषि ऊको मेस्सीको यस्तो गर्छ नि आएको।
हामी रोनाल्डो यस्तो गर्छ।
ल रोनाल्डो त। फाइनली हामी चाहिँ आएको अवस्था है। दुईवटा माठहरू चाहिँ उहाँ पछाडि नै छ। के चाहिँ रह त, चम्पादेवी मन्दिर आइपुग्यौँ हामीले।
फाइनल्ली
फाइनल्ली हामी चाहिँ आइपुग्यौँ है। यहाँ चाहिँ यस्तो लेखिएको रहेछ है, भस्मासुर डाँडा। ओ यो त भस्मासुर डाँडा रह त, चम्पादेवी टेम्पल रहेछ, मन्दिर रहेछ। फोहोर विस्थापन राम्रो रहेछ। पानी पनि किन्न पाइहाल्ने रहेछ नि। मन्दिर रहेछ यस्तो है, चम्पादेवीको टिका लाउने ठाउँ, बाजे चाहिँ मन्दिर रहेछ है। लाउने लाउने एकछिन चाहिँ रेस्ट गरौँ पहिला होइन त, काँक्रा रहेछ। फाइनली आइपुग्यो। हेलो, कहाँ आइपुग्यौँ हामी?
Hi,
हो कस्तो फिल भइरहेछ त अनि? के भन्छ चम्पादेवीमा आएर?
I can't explain that.
हो ओके thank you.
हात
ओ मिस
हात खाऊ।
हालौँ होला कि
कस्तो फिल भइरहेछ त अनि
Stick.
जिन्दगीमा
चम्पादेवीमा आएर?
जाडो भयो।
म हाइकिङ कहिले पनि जाँदिनँ।
हो र, किन नि
चम्चा ल्यायो कि नगए? ओइ चम्चा ल्याउ न।
कस्तो फिल भइरहेछ भनिहालौँ त।
पर्दैन, हातले गम खाने।
ए हुँदैन।
के खानुको लागि आएको हो यहाँ?
ओइ यो हात
हो, अघि तल बसेर मकै गम गम लतार्दा चाहिँ तिमीहरूलाई के हुन्छ?
कस्तो भइरहेछ हो?
मकै त बिरुवाले खाएको।
ओ किन यहीँ खानु हुँदैन यहाँनिर?
कहाँ खाने त?
उता मन्दिर छेउमा बस्नु
चम्चा होइन।
किन खाएको यस्तो डेढा आँखा बनाउँदै? हामी चाहिँ अब फ्रुट्स खाँदैछौँ होइन, बल्ल पावर आएर नाच्नु थाल्यो मान्छेहरू।
यो चाहिँ वाटर मिलन हो।
वाटर मिलन, यो चाहिँ लक्ष्मी मिलन हो। She is feeling very cool. ओ
समाचार
मजा खाँदैछ हामी चाहिँ होइन, डाँडामा बसेर।
सबैलाई पो
मलाई लास्टै गाह्रो भएछ। म खान्छु ल।
पसिना उस भयो चिसो।
हामी चाहिँ खानाहरू खानु थाल्यौँ है। यस्तो याम्मी याम्मी मिठो मिठो खानेकुराहरू बनाएर ल्याएको छ होइन यिनीहरूले।
छ जस्तो लाग्दैछ यार यो सँगै न।
ओ my God, अब बुफर हाम्रो
खाने
नफर्किने गरेर गयो सरेर। गाइज यहाँ चाहिँ टिकटक सेसन हुँदैछ है हाम्रो चाहिँ। अब टक्क कस्तो गर्ने अरे, सिराउने स्टेप। ए यस्तो हो, अब हेरौँ कस्तो हुन्छ। ए यस्तो रहेछ, अब हेरौँ कस्तो हुन्छ है त गाइज हाम्रो टिकटक। ल ल ल
सबै नाचिसकेपछि चाहिँ हामी चाहिँ हाम्रो चाहिँ अब कफी खाने टाइम भयो होइन। त्यसमाथि गुल्मीको फेमस कफी, जाडो ठाउँमा मस्त कफी खाएर चाहिँ अब हामी घरतिर लाग्छौँ है गाइस।
फर्क्यौँ है अब टक्क रमाइलो गरेर। कस्तो भयो त अनि आजको हाइकिङ?
राम्रै भयो, तर तिमी मान्छे चाहिँ सबै फ्रीमै ट्राभल गर्ने रहेछ है।
बवाल हो, ठिक भयो? त्यही त हो नि त्यो त, ठिक भयो। ओ निरिसा कस्तो हो आजको हाइकिङ? हाइकिङ ठिक भयो? मजा हो त। Hello hello guys,
हिँड्दा हिँड्दा लास्ट पर्यो।
ल आज चाहिँ हामी चाहिँ रमाइलो गरेर हाइकिङ गरेर फर्किसक्यौँ है। एकदम बवाल रहेछ ठाउँहरू होइन। ठिक।
फर्किँदा चाहिँ हामी यो बाटो फर्क्यौँ है। तौडहको बाटो नफर्केर चाहिँ हामी चाहिँ किर्तिपुर हुँदै हात्तीबन हुँदै निस्क्यौँ। सानो चाइनाको ग्रेट वाल जस्तै नेपालको ग्रेट वाल रहेछ। यो बाटो चाहिँ धेरै सजिलो रहेछ, धेरै दुःख कष्ट गरेर गइयो जे भए पनि जानु चाहिँ। हजुरहरू चाहिँ त्यो बाटो नजानु होला। र भिडियो कस्तो लाग्यो सब्सक्राइब र सपोर्ट गरिदिनु होला है त गाइज। Thanks for watching.